नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद निशा डाँगी। उहाँ चाहिँ रासोपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यहाँलाई स्वागत छ सिआइएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
तपाईँहरू जस्तो युवा सांसदलाई देख्दाखेरि कहिले कहिले आफै संसदमा छु जस्तो महसुस पनि हुन्छ, त्यो स्वाभाविक पनि हो। जसरी हामीले बाहिर बस्दाखेरि संसद भनेको युवाहरू पुगिसके पछाडि यस्तो हुन्छ, यस्तो बनाइन्छ अथवा सिंहदरबारलाई यस्तो बनाउन सकिन्छ, त्यो एक खालको परिकल्पना हुन्छ नि बाहिर बस्दा। त्यहाँभित्र छिर्दै गर्दाखेरि जब बानेश्वरको त्यो संसद भवनको गेटबाट भित्र छिर्नुहुन्छ नि, संसद युवाले देखे जस्तै, चाहे जस्तै, बनाउन खोजे जस्तै छ?
ठ्याक्क भन्नुपर्दा चाहिँ अलिकति छैन। हामीले खोजेको जस्तो र सोचेको जस्तो संसद अलिकति छैन। युवाले खोजेको जस्तो सोचेको जस्तो चाहिँ अलिकति छैन, तर प्रयास चाहिँ जारी छ। हामी गइसकेपछि धेरै युवाहरूले भन्नुहुन्छ कि तपाईँहरू पनि पुग्नुभयो, अब चाहिँ केही आशा पलाएको छ भनेर। सो युवा फ्रेन्डली नै भनौँ, अझ त्यो बनाउने प्रयासमा चाहिँ छौँ, तर सोचेको र खोजेको जस्तो चाहिँ ठ्याक्क छैन।
अलिकति बढी तपाईँको पार्टी रासोपाबाट अहिले युवा सांसदहरू हुनुहुन्छ, अरू पार्टीमा पनि हुनुहुन्छ, नभएको होइन। जस्तो कि कम उमेरको 30-32 हाराहारीको यसो हेर्ने हो भनेदेखि काङ्ग्रेसबाट योगेश गौचन थकालीको नाम लिन सक्छौँ, एमालेबाट अस्ति भर्खरै निर्वाचित हुनुभयो सुहाङको नाम लिन सक्छौँ हामी, होइन? तपाईँ हुनुभयो, तपाईँकै पार्टीको विनिता कठायत हुनुभयो, सोभिता गौतम, तोसीमा कार्कीहरू। एक खालको हेर्दाखेरि चाहिँ अब युवा यो संसदभित्र छन् र उनीहरूले युवाको भावना बोक्छन्, बोल्छन् भन्ने जस्तो लाग्छ। तपाईँहरूले त्यो गरिरहनु भएको छ सच्चा मनले भन्दाखेरि?
यस, त्यो चाहिँ हामी गइसकेपछि चाहिँ भइरहेछ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने म आफू केही समय मिडियामा काम गरेको हिसाबले पनि हेर्थेँ नि त, के कस्तो कुराकानी हुन्छ, के के आवाजहरू उठ्छन् भनेर। त्यो पहिलाको र अहिलेको अलि डिफ्रेन्स म आफूले पनि पाउँछु। पहिला जे जसरी प्रस्तुतिहरू दिने गरिन्थ्यो, जे जसरी मुद्दाहरू उठाउने गरिन्थ्यो, त्यो चाहिँ हामी छिरिसकेपछि केही हदसम्म फरक चाहिँ भएको हो कि त्यो चाहिँ हुन्छ। हामीले चाहिँ प्रयास एकदमै गरिराखेको छौँ, युवाको पनि आवाजहरू उठ्नुपर्छ भन्ने हिसाबले त्यो डिफ्रेन्स चाहिँ यस छ, युवाहरू अलि छिरिसकेपछि डिफ्रेन्स चाहिँ छ।
संसदमा बोलेको कुराले कतिको अर्थ राख्दो रहेछ? तपाईँहरूले भनिरहनु भएको हुन्छ, बोलिरहनु भएको हुन्छ, सरकारलाई कहिले औँला उठाउनुहुन्छ, होइन, कहिले तथ्यसहित प्रस्तुत गर्नुहुन्छ, जनताको कुरा जस्ताको त्यस्तै राख्नुहुन्छ। त्यो सुनवाई भएको हामीले त थाहै पाउँदैनौँ, मिडियाबाट हामी पनि परख गरिराखेका हुन्छौँ।
यो एकदमै दुःख लाग्छ क्या मलाई यस्तो कुरा भन्दाखेरि चाहिँ। हामीले पढेर इस्युहरू खोजेर, धेरै त जनताहरूबाट नै आउँछ इस्युहरू, त्यो आवाज उठाउँछौँ, तर त्यो पछि केही पनि हुँदैन क्या त्यहाँ। मैले त जहाँ जहाँ म मिडियामा अथवा कुनै पनि प्लेटफर्ममा बोल्ने अवसर पाउँछु, मैले यो विषयवस्तु एकदमै उठाइरहेको हुन्छु। मैले त इभन हाउसमा पनि हामीले बोलेका, हामीले भनेका कुराहरू कसले सुन्छ भनेर पनि पटक पटक उठाएको विषयवस्तु। यो दुःख लाग्छ। त्यहाँ हामीले भन्न चाहिँ भन्छौँ, त्यो कसैले सुन्दैन भन्दा पनि सुन्ने सचिवालयको साथीहरू हुनुहुन्छ, उहाँले रेकर्डको लागि राख्नुहुन्छ, भिडियो पनि रेकर्डको लागि राखिन्छ, तर त्यो बाहेक अरू केही भएको चाहिँ मैले चाहिँ पाएको छैन। त्यो हुँदैन नै, त्यो एकदम दुःखको कुरा हो। हामीले उठाएको आवाजहरू अहिले नै ठ्याक्क हेर्दाखेरि त त्यो फेसबुकमा हाल्नको लागि अथवा न्युज बनाउनको लागि मात्रै बोल्यौँ कि जस्तो पनि हुन्छ, सुनवाई हुँदैन, कुनै पनि हुँदैन।
कहिले कहिले
र अब सुरु सुरुमा त लाग्थ्यो, हामी भर्खर भर्खर जाँदै थियौँ, उठाइसकेपछि केही न केही हुन्छ अनि सरकारले पनि सुन्छ र सरकारले त्यो काम गर्छ जस्तो हुन्थ्यो। बिस्तारै बुझ्दै गइसकेपछि लगभग 6 महिना जति समय लाग्यो होला, ए केही हुँदैन रहेछ, बोलेर त केही पनि हुँदैन रहेछ, what next, त्यसपछि के गर्न सकिन्छ भनेर विभिन्न किसिमको प्रयास गर्न, त्यो थाहा पाउँदै त्यो प्रोसेस त यस्तो पो हुँदो रहेछ भनेर थाहा पाउने हामीलाई लगभग 6 महिना लागेको थियो होला। त्यो हामी प्रतिपक्षमा हुँदा पनि केही हुँदैन थियो, अहिले सत्ता पक्षमा हुँदा पनि कसैले त्यो सुनवाई गर्ने निकाय चाहिँ मैले पाएको छैन। हुँदैन त, के पनि हुँदैन।
त्यहाँ अहिले आउँला। तपाईँलाई एउटा सांसदको हिसाबले बिहान उठेदेखि बेलुका घर नपुगुन्जेलसम्म तपाईँले के के गर्नुहुन्छ जान्न मन लाग्यो कि मलाई। तपाईँ कहाँ कहाँ जानुहुन्छ, कसलाई भेट्नुहुन्छ, तपाईँको कामहरू के के हुन्छन्, कस्ता कस्ता कामहरू आइपर्छन्, कस्ता कस्ता फोनहरू आउँछन्, कस्ता कस्ता मिटिङहरू पर्छन्, के हुन्छ अलिकति भनिदिनुहोस् न।
नर्मल्ली म बिहान उठेपछि त समय भए पनि पढ्ने नै गरिन्छ, न्युज भए पनि कुनै किताब भए पनि पढ्ने गरिन्छ र धेरै जसो चाहिँ 8 बजीदेखि बैठक हुने गर्छ। धेरै त पार्टीका र केही मन्त्रालयका र केही समितिसँग रिलेटेड र विभाग पनि छुट्याइदिएको छ हाम्रो पार्टीले चाहिँ। सो धेरै जसो त्यस्तै अब एभ्री डे यसको बैठक गरौँ भनेर सेड्युल अलरेडी बनिसकेको हुन्छ। सन्डे यसको, मन्डे यसको, ट्युसडे यसको, वेनसडे यसको, फ्राइडे यसको, स्याटरडे चाहिँ त्यस्तो मिटिङै चाहिँ गरिँदैन, तर पार्टीका कुनै प्रोग्रामहरू कार्यक्रमहरू भयो भने नर्मली जाने गरिन्छ। सो एभ्री डेकै लागि छुट्याएको हुन्छ, 8 बजीदेखिको चाहिँ मिटिङ यसो यो छ है भनेर। अनि हाउस भएको समयमा 11 बजीदेखि हाउस जाने हो, नभएको समयमा समिति छ भने समिति जाने हो। त्यो पनि नभएको खण्डमा चाहिँ म सिंहदरबारमा म सचेतक भएको हिसाबले पनि मलाई एउटा कोठा दिइएको छ, एउटा रुम छ, त्यसमा गएर म बस्छु र भेटघाट गर्ने, गुनासो सुन्ने, सम्बन्धित निकायलाई घचघचाउने। अब फोनको कुरा गर्नुभयो, बिहान उठेदेखि 5:30 6 बजीदेखि फोन आउन थाल्छ र त्यो फोन 11 11:30 बजीसम्म आइरहेको हुन्छ। दिनभरि चाहिँ खासै फोन उठाउन भ्याइँदैन र बेलुकाको समयमा चाहिँ गएर कल ब्याक गर्ने टाइम नै हुन्छ। 1 घन्टा जति त कल ब्याक गर्दै समय जान्छ,
त्यसो भएदेखि मेरो फोन अघि उठेको थिएन, यदि हाम्रो अहिले भेट हुन्थेन भनेदेखि कल ब्याक पक्कै हुने रहेछ।
कल ब्याक हुन्थ्यो।
जस्तो फोनहरूमा चाहिँ तपाईँका निर्वाचन क्षेत्रका जनताहरूको पनि फोन आउँछ, त्यो मात्रै होइन, तपाईँ त रासोपाको सचेतक पनि, त्यसो भएपछि देशैभरिका नागरिकको पनि फोन आउने भयो, कतिपय सरकारवाला निकायका मान्छेहरूको पनि फोन आउने भयो। अक्सर फोन चाहिँ कस्ता खालका विषयवस्तु सहित आउँछ?
धेरै त त्यही हो, गुनासो, म्याम मलाई यो समस्या परेको छ, यो सुनिदिनु होला, म यसमा अप्ठ्यारो परेको छ, के गर्ने होला, मलाई हस्पिटलले यो भनिराखेको छ, अब के गर्नु होला भने जस्तो एकदमै धेरै आउँछ। आज बिहान पनि म निस्किनुभन्दा अगाडि यहाँ अलिकति ढिला आउनुको रिजन पनि एकजना भाइ र बहिनीलाई अस्ति शनिबार समाइएको थियो, उहाँको मम्मी बाबाहरू आउनुभएको थियो घरमा, त्यो उहाँहरूको कुरा सुन्ने सम्बन्धित यति धेरै त्यो गुनासोहरू आउँछ।
समाइएको भनेको प्रहरीले,
प्रहरीले समाएको थियो उहाँहरूलाई, उहाँले ठगी गर्नुभयो भन्ने हिसाबले समाइएको रहेछ। अनि मम्मी बाबाहरू आएर रुँदै हुनुहुन्थ्यो। यस्ता किसिमका फोनहरू त एकदमै धेरै आउँछन्। अहिले बरु सत्ता पक्षमा हुँदाखेरि आवाज उठाइदिन पर्यो भन्ने किसिमको फोन आउँथ्यो भने प्रतिपक्षमा हुँदाखेरि आवाज उठाइदिनु पर्यो, यो के यस्तो समस्या भइरहेछ, तपाईँले बोलिदिनु पर्यो, बोल्दैमा केही हुन्छ कि तपाईँको समितिमा राखिदिनु पर्यो भन्ने आउँथ्यो भने अहिले सरकारमा गइसकेपछि चाहिँ यो काम गरिदिनु पर्यो भन्ने फोन एकदमै, मन्त्रीज्यूलाई भनिदिनु पर्यो, मन्त्रीज्यूलाई भेटाइदिनु पर्यो भन्ने फोन एकदमै धेरै आउँछ।
प्रतिपक्षमा हुँदा मन्त्रीज्यूलाई भनिदिनु पर्यो। मैले यो किन सोधिराखेको छु तपाईँलाई भने यो ठ्याक्कै विषयवस्तुमा आउन सजिलो होस् भनेर। बैठकहरू भन्नुभयो नि अघि तपाईँले, यो बैठकहरूमा तपाईँहरू के छलफल गर्नुहुन्छ? अक्सर कस्ता विषयहरूमा तपाईँहरूको छलफल हुन्छ? गुनासो धेरै कि योजनाहरू धेरै बन्छन् बैठकहरूमा?
गुनासो त त्यस्तो बैठकमा गएर छलफल हुँदैन, योजनाहरू नै अब के गर्न सकिन्छ, यहाँ यो समस्या भइराखेको रहेछ, यसलाई कसरी चिर्न सकिन्छ भन्ने खालकै हुन्छ। अहिले त हामीले 4वटा मन्त्रालय लिइसकेपछि चाहिँ धेरै चाहिँ मन्त्रालयमा यस्ता यस्ता कुराहरू आइराखेको छन्, यसमा कसरी अगाडि बढ्ने, के के गर्न सकिन्छ, कसले के के साथ दिन सक्नुहुन्छ, तपाईँहरूले रिसर्चमा कति हेल्प गर्न सक्नुहुन्छ भन्ने किसिमको धेरै हुन्छ। अब सोमबार, मङ्गलबार र बुधबार सबभन्दा एक एकवटा मन्त्रालयको बैठक बसिन्छ। त्यसरी यो हप्ताभरि मन्त्रालयले के के काम गर्दैछ, कहाँ कहाँ अप्ठ्यारो परेको छ भन्ने किसिमको हुन्छ। गुनासोकै लागि बैठक चाहिँ बसिँदैन, तर योजनाको लागि चाहिँ डेफिनेटली।
योजनाभन्दा अगाडि त समस्याहरूको कुरा त हुन्छ नै, यो समस्या छ त्यसकारण अब के गर्ने भन्ने हुने हो नि त। अब यो सबै कुरा भइसके पछाडि जनताको गुनासो पनि तपाईँको फोनमा 24 घन्टा आइरहन्छ। तपाईँलाई समस्याहरू यसै पनि थाहा छ, तपाईँ पत्रकारिता पृष्ठभूमिबाटै जानुभयो होइन? अब सँगसँगै बैठकहरूमा हुने छलफलमा पनि तपाईँ सहभागी बन्नुहुन्छ, कहाँ के गर्न सकिन्छ भन्ने पनि नियमित छलफल हुने नै भयो। सबै देख्दाखेरि र अब संसद छिर्दै गर्दाखेरि चाहिँ त्यहाँ सबै देखेका समस्याहरू तपाईँ सँगसँगै छिर्छन् होइन त? त्यो समाधान गर्न सक्छ संसदले, सिंहदरबारले समाधान गर्न सक्छ, तपाईँलाई विश्वास छ? अहिलेकै अवस्थामा है एउटा कन्डिसन दिन्छु,
सदनले चाहिँ सबै समस्याहरू समाधान गर्न सक्दैन, तर सिंहदरबारले चाहिँ चाहेको खण्डमा धेरै समस्याको समाधानहरू गर्न सक्छ। तर यो सदन र सिंहदरबारको लिङ्क चाहिँ गराउन एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ।
अहिले पनि त्यो सम्बन्ध छैन।
त्यो छैन, सदन छुट्टै पाटो हो र सिंहदरबार छुट्टै पाटो हो। मेरो यो 1.5 वर्षको अनुभवले पनि सदन फरक हो, त्यहाँ बोलिन्छ मात्रै क्या, काम केही पनि हुँदैन। मैले अघि पनि भने रेकर्ड राखिन्छ, त्यति मात्रै हो। सदनदेखि सिंहदरबारसम्म ती कुराहरू, ती गुनासाहरू पठाउनको लागि त्यो धेरै काम गर्न पर्नेछ। सदनले कुरा उजागर मात्रै गरिदिने भयो, तर त्यो समस्याको सल्भ गर्ने चाहिँ सिंहदरबार नै हो। सिंहदरबारले चाहिँ चाहेको खण्डमा धेरै समस्या समाधान गर्न सक्छ, तर हामी धेरै फोकस चाहिँ अलिकति सदनमा भइदिन्छौँ, सिंहदरबारतिर खासै फोकस भइदिँदैनौँ। त्यो भएको हिसाबले समस्याको समाधान गर्न त एकदमै गाह्रो छ।
सिंहदरबारको कुरा गर्दाखेरि संसदलाई बिजनेस दिने, काम दिने भनेको त उसैले हो होइन? कहिले कहिले खाली हात बस्नुपर्छ तपाईँहरू, खास गरी कानुन निर्माणको सन्दर्भमा त धेरै कामै गरिएको छैन, पटक पटक आलोचना हुन्छ, यति तलब भत्ता खाए सांसदले भनेर समाचार आउँछ, तपाईँलाई पनि पीडाबोध हुन्छ होला, पक्कै पनि हुन्छ, किनकि तपाईँ युवा हुनुहुन्छ, अलि बढी मन पोल्छ कि युवाहरूको। अब यो एकातिर यस्तो अवस्था छ, अर्कोतिर चाहिँ तपाईँ भन्दै हुनुहुन्छ त्यो सिंहदरबारले संसदलाई जसरी काम दिनुपर्ने त्यो दिन सकेको छैन, र अर्को चाहिँ संसद आफैले पनि जागरुक भएर सिंहदरबारलाई काम लगाउन सकेको छैन, तिमीले कार्यान्वयन गर है भन्न सकेको छैन, सभामुखले रुलिङ गर्न सक्नु भएको छैन, गरे पनि प्रभावकारी देखिएको छैन। यो कहाँनिर चाहिँ समन्वयको अभाव भयो होला? प्रधानमन्त्रीले नचाहेको कि सभामुखले नचाहेको कि कसले नचाहेको त नि यो सबै?
अब ठ्याक्कै यसले नचाहेको चाहिँ म भन्न सक्दिनँ। अब यो दुवैले चाहेको भए हुन्थ्यो, अब दुवैले नचाहेको होला। र अर्को भनेको चाहिँ सरकारले अथवा प्रधानमन्त्रीले चाहिँ हाम्रा काम कारबाही धेरै हुन्छन्, घचघचाउने काम तपाईँहरूको हो, घचघचाउनु भएको छ, त्यो ठिक छ भन्ने हिसाबले लिइदिनुहुन्छ। सभामुखले चाहिँ यो यहाँ उठेका आवाजहरू सरकार जवाफदेही हुनपर्छ, सरकार जवाफदेही भयो भने मात्रै सदन स्ट्रङ हुन्छ भनेर कुरा त समय समयमा राख्नुहुन्छ। एकछिनको लागि भेट हुँदा चाहिँ ओके ठिक छ अबदेखि हामी काम गर्छौँ भने जस्तो हुन्छ, तर त्यो गेटबाट बाहिर निस्केपछि दुवैजनाको कुरा कहाँ हराएर जान्छ जान्छ, त्यो बिर्सन्छ।
उहाँहरू बिर्सिनुहुन्छ।
खासमा त सदनमा जवाफदेही त सरकार पक्ष नै हुनुपर्ने हो, त्यो चाहिँ एकदमै फितलो हुन्छ क्या, त्यो देखिँदैन कि।
प्रधानमन्त्रीलाई प्रश्न सोध्ने पालो आयो तपाईँको?
मेरो चाहिँ आएको छैन।
अब आउँदैछ होला।
6 गते ग्रुप 5 को टर्न छ, म 6-7 मा पर्छु।
ए ओके, त्यसो भए पछाडि जुन दिन पालो आउँछ त्यो दिन तपाईँले पक्कै प्रश्न सोध्नुहुन्छ, तर समाधान हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त त अलिअलि भइन्छ नि, प्रधानमन्त्री पनि अब त कोही त्यहाँ के नमिलेको के मिलेको जस्तो लाग्छ क्या। जब प्रश्न सोध्न होइन, इन्डिभिजुअलै प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि उहाँले मैले सक्दो प्रयास गरेको हो भने जस्तो गर्नुहुन्छ होइन, उहाँले प्रयास गर्नुभएको पनि हो, नगरेको होइन, तर त्यो कहाँ मिल्दैन कहाँ मिल्दैन भनेको त्यो उहाँहरूले मुखले त भन्नुहुन्छ, प्रयास गर्नु पनि भएको छ, तर ठ्याक्कै हुन्छ नि सदनमा यति धेरै कुराहरू उठ्छ, सबैले सुन्न परेन, सबै मन्त्रीले सुन्न परेन, सबै प्रधानमन्त्रीले सुन्न परेन, सुन्नुपर्ने चाहिँ पर्यो, तर सम्बन्धित मन्त्रालयले त आफू उप उठेका प्रश्नहरूको त जवाफदेही त हुनपर्ने हो नि त, त्यो देखिन्छ त देखिँदैन नि। यति धेरै प्लेटफर्महरू खोलिदिएको छ। म कार्यव्यवस्थाको पनि सदस्य भएको हिसाबले हामीले हरेक मन्त्रीलाई भनिरहेको छ हप्तामा एकजना मन्त्री आइदिनु ल उठेका प्रश्नहरूको जवाफ दिनको लागि भनेर हामीले यति धेरै प्लेटफर्महरू खोलिदिइरहेको हुन्छौँ, तर मन्त्री मसँग समय नै हुँदैन, कसरी आउने भन्ने जस्तो उत्तर आउँछ क्या मन्त्रीहरूको तर्फबाट। एटलिस्ट त्यहाँ सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ मात्रै दिन हरेक हप्ता एकजना मन्त्री अथवा शुक्रबारै हरेक शुक्रबार एकजना मन्त्री मात्रै उपस्थिति हुने हो भने केही त हुन्थ्यो होला नि त। त्यो पनि प्रयास गरेको मैले चाहिँ पाएको छैन।
हुन त यो एउटा हाइपोथेटिकल प्रश्न हुन पनि सक्छ, तर मलाई लाग्छ त्यस्तो नहुनुपर्ने, किनकि तपाईँ सङ्घीय संसदको एउटा सदस्य हो, त्यस कारणले तपाईँले पनि जति पुष्पकमल दाहाल प्रचण्डले अधिकार राख्नुहुन्छ त्यति नै राख्नुहुन्छ र उहाँ प्रधानमन्त्री बन्दै गर्दाखेरि जुन प्रक्रियाबाट बन्नुभयो एक दिन निशा डाँगी पनि बन्न सक्नुहुन्छ। तपाईँसँग त्यो लाइसेन्स छ, बरु हामीसँग छैन नि त, जनताले दिएको लाइसेन्स प्राप्त सांसद भएका कारणले सोध्दैछु, तपाईँ आफू चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो भने उहाँ जस्तै बन्नुहुन्छ होला कि साँच्चीकै त्यो हुटुटी अनुसार काम गर्न सक्नुहुन्छ होला?
म उहाँ जस्तो चाहिँ हुँदिनँ होला एटलिस्ट। हुन त उहाँले केही केही प्रयास गर्दै हुनुहुन्छ, जस्तो कि केही समय अगाडि त्यो हाम्रो नै थियो एजेन्डा चाहिँ, जस्तो कि हामी नयाँ पार्टी केही न केही नयाँ चाहिँ गर्नपर्छ, जवाफदेही चाहिँ हुनपर्छ, सरकारप्रति होस् वा त जनताप्रति होस् जवाफदेही चाहिँ हुनपर्छ भन्ने थियो। केही समय अगाडि हाम्रै पहलमा प्रधानमन्त्रीज्यूले भन्नुभयो हरेक दिनको अपडेट मलाई वाट्सएप गरेर पठाउनुहोस् भन्नुभयो क्या मन्त्रीलाई, तर त्यो कार्यान्वयनमा छैन क्या। म मेरै पार्टीको 4 जना मन्त्रीहरूले त अपडेट गर्नुहुन्छ गर्नुहुन्न त हेरिरहेको हुन्छन्, उहाँहरूले एक दिन दुई दिन बिराएर पठाइराखेको अवस्था छ। उहाँले यस्तो जवाफदेही हुने काम चाहिँ के के चाहिँ प्रयास गर्नुभएको छ होला। म प्रधानमन्त्री हुन्थेँ भने अलिक स्ट्रिक्टली गर्थेँ होला। त्यो आएका विषयवस्तुहरूमा ल भोलि गरौँला भोलि गरौँला म अब गर्दिनँ थियो होला। कुनै पनि मन्त्रालयमाथि प्रश्न उठ्दै गर्दाखेरि भोलि गरौँला भन्ने जस्तो मबाट हुँदैन थियो होला।
निशा डाँगी, तपाईँ सांसद हुनुहुन्छ, तपाईँलाई प्रधानमन्त्री बनाउने सपना पनि हामीले देखिहाल्यौँ अहिले संवादकै क्रममा। अहिले बजेट आयो नि, तपाईँको पार्टी सरकारमा हुँदै गर्दाखेरि यो बजेटमा यति धेरै गुनासो, यति धेरै गुनासो, यसअगाडिका बजेटमा यति त कहिले सुनिएको थिएन। बरु पास हुँदैन थियो होइन, अथवा चाहिँ विरोध गर्नेहरूले विरोध गर्थे, बाहिर खालको चाहिँ कुरा हुन्थ्यो, भित्र पनि छलफल त हुन्थ्यो, तर च्यात्नै पर्ने स्थिति त पक्कै पनि यसअगाडि मैले देखेका थिइनँ। बजेट च्यात्नुपर्ने, फिर्ता गर्नुपर्ने, सत्तापक्षकै मान्छे सांसदहरूले पुनर्लेखन गरौँ भन्नुपर्ने, कस्तो बजेट आयो यसपालि?
हो, यो चाहिँ मलाई पनि लागेको छ कस्तो बजेट आयो।
कसको बजेट आयो अझ?
त्यो बजेट निर्माण गर्ने प्रक्रियामा पनि इन्डिभिजुअल्ली म पनि केही मन्त्रालयहरूमा अलिअलि होमिएको थिएँ, यसरी चाहिँ आउनुपर्छ भनेर प्लान गरेर विज्ञहरूसँग बसेर यो हिसाबले चाहिँ लानुपर्छ, अब चाहिँ सुधार गर्नुपर्छ, सबै सकिँदैन होला, हामीले पाएको चारवटा मन्त्रालयबाट चाहिँ सुरु गर्ने प्रयास गर्नुपर्छ भन्ने हिसाबले म दिनरात नभनी लागिरहँदाखेरि पनि त्यो हुँदैन रहेछ कि। अब यो
कहाँ कसले के गर्दो रहेछ त, चाबी कोसँग हुँदो रहेछ बजेटको?
अब म मन्त्रालयको नाम चाहिँ लिँदिनँ, तर हामीले बजेट प्लान गऱ्यौँ होइन, सबैमा समानुपातिक रूपमा आवश्यकताको आधारमा बजेट जानुपर्छ भन्नेमा हाम्रो दुई मत थिएन, आवश्यकताको आधारमा बजेट हाल्नुपर्छ भन्ने नै थियो। सबै निकायसँग बस्यौँ, छलफल गऱ्यौँ, त्यसपछि कहाँ कहाँ आवश्यक छ म्याप रेडी गऱ्यौँ, यहाँ यहाँ हाल्नुपर्छ भन्ने सबै पोइन्टहरू रेडी गऱ्यौँ, बजेट पनि सबै गऱ्यौँ, एन्ड then पठायौँ हामीले अर्थ मन्त्रालयमा। अब जब छापिएर आयो नि त्यसपछि ल हामीले पठाएको त फरक आउँदो रहेछ, आधी पनि आउँदैन रहेछ हामीले पठाएको त भन्ने त्यो देख्दाखेरि चाहिँ यो जुन जुन अहिले हाउसमा हिजो म 11 बजीदेखि 8:30 बजीसम्मै सदनमा थिएँ, म सुनिराखेको थिएँ कसले बोल्दै हुनुहुन्छ भनेर, के के बोल्दै हुनुहुन्छ भनेर, सत्तापक्ष प्रतिपक्ष नभनिकन उहाँहरूले विरोध गर्दै हुनुहुन्थ्यो। त्यो विरोध ठिक थियो, किनकि हामीले बजेट बनाउँदाखेरि आवश्यकताको आधारमा बजेट हाल्ने हो भने आफ्नो ठाउँमा मात्रै हाल्ने भन्ने त हुँदैन।
एउटा उदाहरण दिउँ न, भोक लागेको मान्छेले खानाको आवश्यकता महसुस गर्ने र उसलाई खाना दिने हो कि, सिम्पली, एकदमै अरू कुरै छैन।
हो हो
जस्तो कि कर्णालीमा बजेटै परेन भन्ने गुनासो छ नि, तपाईँकै पार्टीका प्रमुख सचेतकले पनि त्यो कुरा भन्नुभयो, सङ्घीयताले दिने भनेको यही हो त, एकात्मक व्यवस्थामा त यस्तो थिएन, सङ्घीय व्यवस्थामा पनि कर्णालीलाई त्यही व्यवहार गर्ने, उहाँले यही शब्द भन्नुभएको छ हो। तपाईँसँगै त्यहाँ सहयात्रा गरिराखेका अरू मान्यहरूले पनि भन्नुभएको छ, अरू सांसदले पनि भन्नुभएको छ। ज्ञानेन्द्र शाहीले त फिर्तै गरिदिनु भयो, राजेन्द्र लिङ्गदेनले बजेटै च्यातिदिनु भयो, रामहरि खतिवड़ाले 5 रुपियाँ थपेर दिन्छु भन्नुभयो, गोकुल बास्कोटाले त्यस्तै गाली गर्नुभएको छ होइन।
च्यातिदिनु भयो।
त्यो सूर्य थापाले उहाँ आउनुहोस् तपाईँ प्युठानको स्वर्गद्वारी, सद्बुद्धि आउँछ कि भन्नुभएको छ। यस्तो यस्तो अभिव्यक्ति दिनुपर्ने सांसदहरूको अगाडि, उहाँहरूकै आँखै अगाडि बनेको बजेट यति जालझेलपूर्ण हुनुपर्ने र तपाईँको पार्टी सरकारमा हुँदै गर्दाखेरि तपाईँहरूले त्यसको भनौँ न अपजस लिनुपर्छ कि पर्दैन?
यस पर्छ, त्यो त पर्छ नै, तर अब यो बजेट भनेको कुरा हिजोसम्म मलाई ठिक लागिरहेको थियो, नीति तथा कार्यक्रम आयो, अर्थमन्त्रीज्यूले आएर बजेट वाचन गर्नुभयो, त्योसम्म हुँदाखेरि हामी एकदमै होपफुल थियौँ क्या, तर जे भनिन्छ त्यो गरिँदैन रहेछ। अब यो हुन त राजनीतिमा नर्मल हो भनेर अरूले हेर्ने गर्ने त हामी एकदमै होपफुल थियौँ।
तर युवाले त त्यसलाई नर्मल भनेर स्वीकार नै भएन नि। परिवर्तनका लागि तपाईँहरू त्यहाँ पुग्नु भयो।
यस, त्यही त कुरा छ। अनि हामीले चाहिँ सोच्यौँ हाम्रो पहलमा पनि केही गर्न सकिन्छ होला भन्ने हिसाबले, तर त्यो ठ्याक्क नपाउँदाखेरि चाहिँ मलाई अहिले पनि याद छ क्या, त्यो किताब मलाई हेर्नै मन छैन क्या कति धेरै त। अनि मलाई त दुःख पनि के लागेको छ नि, हिजो त्यति धेरै विरोध भयो नि त, विरोध त हामीले पनि गऱ्यौँ, यो ठिक भएन त हामीले पनि भन्यौँ, कति दिन भइसक्यो सदन बिहानदेखि बेलुकासम्म चलेको, हरेक सांसदले केही न केही भनिराख्नु भएको छ, त्यो टिप्न चाहिँ टिप्नुहुन्छ तर केही पनि त्यो चेन्ज गर्नुहुन्न भन्ने कुरा मलाई थाहा छ कि, त्यो एटलिस्ट अलिकति पनि चेन्ज गरिदिए चाहिँ हुन्थ्यो भन्ने जस्तो। अनि अहिले चाहिँ अब आउन त आइसक्यो रातो किताब, यसमा के के परिवर्तन गर्न सकिन्छ, कसरी परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ अहिले हामी काम गर्दैछौँ। हामी सरकारमा छौँ, जवाफदेही हामी पनि हुनपर्छ। यो मैले पठाएको पुस्तक र अर्थ मन्त्रालयले पठाएको पुस्तक फरक आयो त भन्न पाइँदैन नि त। सो यसमा कसरी परिवर्तन गर्न सकिन्छ, सबैलाई चित्त बुझाउने, सबैलाई सांसदलाई परेन जनतालाई चित्त बुझाउने बजेट चाहिँ अहिले पनि के के प्रयास गर्न सकियो भने चाहिँ हुन्छ भनेर चाहिँ अहिले काम गरिरहेको छौँ। तर यो बजेट देखेर म पनि एकदमै निराशाजनक चाहिँ छु।
कस्तो विडम्बना, सांसदले यस्तो भन्नुपर्ने कि, त्यो पनि युवा सांसदले, आशावादी सांसदले म पनि निराश छु भन्नुपर्ने। यद्यपि केही छैन, तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ, हामी पनि तपाईँहरू सँगसँगै आशावादी छौँ, केही न केही पक्कै पनि परिवर्तन हुन्छ भनेर। यो बजेटकै सन्दर्भमा तपाईँले भन्नुभयो नि, योजना बनाउने बेलामा म सँगसँगै छु, हाम्रा पार्टीको युवाहरूले अथवा सांसदहरूले नेतृत्व गर्नुभएका, मन्त्रीहरूले नेतृत्व गर्नुभएका जुन जुन मन्त्रालयहरू छन् ती मन्त्रालयको बजेट बनाउने सन्दर्भमा हामी पनि सँगै छौँ तपाईँले भन्नुभयो। त्यसो भए तपाईँहरूले बनाएर पठाएको योजना चाहिँ त्यो टाइपिस्टले फरक पारेर टाइप गर्ने हो अथवा अर्थ मन्त्रालयकोमा पुग्दै गर्दाखेरि त्यहाँ गएर त्यो संशोधन हुने हो, अर्कै शब्द लेखिने हो, कसले चाहिँ गर्ने हो त नि त्यो सबै कुरा चेन्ज?
यो एकजना मात्रै हुनुहुन्न रहेछ, केही त कर्मचारीको हुन सक्ला, मैले त्यो देखेको छैन त्यही भएर भनिनँ, हुन सक्ला, तर धेरै चाहिँ हामी सँगसँगै मन्त्रालय सँगसँगै अन्य निकायहरू पनि हुन्छन् कि, जस्तो कि युवा तथा खेलकुद मन्त्रालय छ, त्योभन्दा माथि माथि त होइन तल नै हुन्छ, तर निकायहरू छ क्या, युवा परिषद, खेलकुद परिषद भन्ने, उहाँहरूका यस यस उहाँहरूले भनेका कुरा पनि सो हामीले मन्त्रालयले पठाएको मात्रै सबै हुन्छ है भन्ने चाहिँ हुँदैन रहेछ।
जस्तै राखेप भयो, राष्ट्रिय युवा परिषद भयो,
यस्ता निकायहरू हुन्छन् नि विभिन्न, हो उहाँहरूको कुरा पनि सुनिँदो रहेछ भन्ने चाहिँ भएको थियो। कि त मलाई के चाहिँ लागेको हो भने उहाँहरूले डिफेन्स पनि गर्न सक्नुहुन्न क्या। फेरि अर्थमन्त्रीले जवाफदेही हामीप्रति त मन्त्रीले प्रश्न गर्दै गर्दाखेरि त यो हिसाबले मैले तपाईँले पठाएको बजेट काटेँ र अर्को हालेँ भनेर त एटलिस्ट राम्रोसँग उत्तर त दिन पऱ्यो नि, चित्त बुझ्दो उत्तर त पाउनु। त्यो पनि उत्तर नपाउँदा चाहिँ म अझ बढी पनि निराशाजनक भएको हो यसपटक चाहिँ, यो बजेटको कुरालाई मात्रै लिएरै, अन्य कुरालाई होइन।
अघिल्लो पालि यस्तो थियो।
अघिल्लो पालि त हामी प्रतिपक्षमा थियौँ र जे जे चित्त बुझेको थिएन त्यो भन्यो, तर सरकारको बहुमत हुन्छ डेफिनेटली उनले पास गरिहाल्छ, यसमा बोल्ने केही कुरै भएन। तर यो पटक त हामी बजेट निर्माणको प्रक्रियामा थियौँ, हामीसँग पनि थियो नि त केही त गर्ने काम गर्नको लागि केही न केही त थियो नि त। सो हामीले सक्दो प्रयास गरिरहँदा पनि हामीले फेरि कुनै पनि मन्त्रालयले बजेट आफ्नो निर्वाचन क्षेत्र केन्द्रित, आफन्तहरूको केन्द्रित, त्यस्तो कुनै पनि चारैवटा मन्त्रालयले त्यो गरेको थिएन। हामीले एकदमै समानुपातिक आवश्यकताको आधारमा कहाँ कहाँ आवश्यकता छ त्यसकै आधारमा गरिरहँदा पनि अन्य निकायले पनि त्यो दबाब हो कि अब त्यो बायसनेस हो कि के हो चाहिँ मलाई पनि थाहा छैन, तर त्यो हिसाबले पनि टर्न गरिदिँदाखेरि 360 डिग्रीमै बजेट टर्न गरेर ल्याइदिँदाखेरि चाहिँ त्यस्तो लागेको छ। अनि जवाफदेही पनि नहुने क्या, मैले प्रधानमन्त्रीलाई पनि भनिसकेँ यो मिलेन भनेर, अर्थमन्त्रीलाई भन्दाखेरि पनि खासै चित्त बुझ्दो उत्तर नआउँदा चाहिँ यो यस्तै नै हो, पहिलादेखि हाल्ने गरेको थियो भन्ने जस्तो जवाफ आउँदा चाहिँ यो बजेटको कुरालाई लिएर म एकदमै धेरै निराशाजनक चाहिँ भएको।
तपाईँको पार्टीको मन्त्री, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले एउटा सन्दर्भमा भन्नु पनि भएको थियो, सायद त्यही भएर त फ्रस्ट्रेट भएर भन्नुभयो होला, यो मिति मात्रै लेखेको छैन, खल्तीमा राजीनामा पत्र बोकेर हिँड्नुपर्ने अवस्था छ अहिले भनेर भन्नुभएको थियो। त्यो भनेको एउटा गम्भीर खालको सङ्केत पनि हो होइन, केही न केही गडबड हुँदैछ भन्ने। तपाईँले भन्नुभयो राखेपदेखि लिएर राष्ट्रिय युवा परिषदसम्मको कुरा गर्नुभयो, हामीले उहाँहरूलाई आरोप लगाउन खोज्या होइन। यद्यपि अरू अरू मन्त्रालयमा पनि यो निकायहरू, सरकार मातहतकै निकायले आफ्नो आवश्यकता अनुसार बजेट यहाँ पनि गरौँ है भन्ने कुरा त एउटा ठिकै स्वाभाविक कुरा नै हो, तर यो बजेटलाई हेरफेर गर्ने सन्दर्भमा बिचौलियाहरू पनि कतै न कतै हाबी हुन्छन्,
त्यो योभन्दा अगाडि चाहिँ अब दुईवटा बजेटको सेसन हेरेँ मैले, योभन्दा अगाडि चाहिँ थाहा थिएन के के हुन्छ भनेर। यो पटक हेर्दाखेरि चाहिँ धेरै हुँदो रहेछ। यो बजेट निर्माण गर्दाखेरि बिचौलिया भन्नुहोस्, अरू सम्बन्धित निकायहरू भन्नुहोस्, इन्ट्रेस्ट जोडिएका ग्रुपहरू भन्नुहोस्, यो
असम्बन्धित निकायहरू पनि भनौँ न,
एकदमै एकदमै धेरै हाबी भएको मैले चाहिँ पाएँ यसपटक। अलि धेरै अध्ययन गरेर पनि होला, त्यो कसरी त्यो प्रक्रिया सबै बुझ्न थियो कि मलाई चाहिँ कसरी आउँदो रहेछ, किन यति धेरै निराशा हुन्छन्। पहिला पहिला हेर्दा पनि सांसदहरूले विरोध गरेको पाइन्थ्यो, के गरेको पाइन्थ्यो, त्यो सबै हेर्नु थियो क्या यसपटक चाहिँ। अनि यसपटक त्यो हेरिरहँदाखेरि ए यस्तो पो हुँदो रहेछ, यो बनाउन पर्ने रहेछ, धेरै कुरा बनाउन पर्ने रहेछ, हामीले जति सहज रूपमा लिएको थियौँ गर्छन् होला भन्ने विश्वास गरेको छौँ, त्यो त्यति सजिलो चाहिँ हुँदैन रहेछ भनेर मैले यसपटक चाहिँ बुझेँ।
युवाहरूको प्रतिनिधित्व गर्दै संसदमा पुग्नुभएका सांसद निशा डाँगीलाई मेरो प्रश्न, अब यतिका निराशाका बावजुद यो बजेट पास हुँदै गर्दाखेरि 2-3 दिनमा त पास हुन्छ, त्यो बेलामा चाहिँ तपाईँले पनि ताली नै बजाउनुहुन्छ अथवा तपाईँ अब पार्टीको व्हिप त मान्नै पर्यो, अझ सचेतक तपाईँ होइन, नमान्ने भन्ने कुरा त भएन, व्हिप त लाग्ला, तपाईँले त्यो असन्तुष्टि कहाँ गएर कसरी व्यक्त गर्नुहुन्छ?
बजेट पास गर्ने मिति 7 गते राखेको थियो, त्यसलाई सारेर 9 गते सारिएको छ। अब
केही संशोधन होला कि बिचमा?
त्यो आशावादी चाहिँ म एकदमै छु। संशोधन गर्नुपर्छ भन्ने पक्षमा मेरै पार्टीका सबै सांसदहरू छौँ, इभन मन्त्रीहरू पनि हुनुहुन्छ, केही मन्त्रीहरू। चारैजना मन्त्रालयमा यस्तो भएको छैन, केही मन्त्रालयमा जे जति भएको छ ती मन्त्रीहरू पनि हुनुहुन्छ। सो बजेट पास गर्नुभन्दा अगाडि हामी बैठक पक्कै पनि बस्छौँ, के गर्छौँ भनेर त्यहाँ जे निष्कर्ष निस्किन्छ त्यसको फलो त गर्न परि नै हाल्यो। अब हेरौँ, हाम्रो दोस्रो स्थापना दिवस छ 7 गते, 7 गते 8 गते अथवा 6 गते हामी बैठक बस्छौँ होला। त्यो बैठकले निष्कर्ष निकाल्छ के गर्ने। हाम्रो त अहिलेसम्म पनि अडान के छ भने केही चाहिँ परिवर्तन गर्नपर्छ, यो चेन्ज गर्नपर्छ, यही अनुसार चाहिँ पास गर्न हुँदैन भन्ने अहिलेसम्मको चाहिँ छ। तर हेरौँ अब भोलि पर्सि के हुन्छ।
एक शब्द पनि तलमाथि भएन भने त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
त्यो चाहिँ अलि नहोला, केही न केही चाहिँ परिवर्तन होला, सबै मन्त्रालयमा नभए पनि केही मन्त्रालयमा चाहिँ हुन्छ भन्ने चाहिँ म एकदमै आशावादी छु।
अन्तिमतिर छौँ हामी। के छ त यो देश बनाउन सम्भव छ? एउटा युवा संसदमा प्रवेश गर्दै गर्दा, सिंहदरबार जाँदै गर्दा, त्यहाँका मन्त्रालयका झ्याल ढोका चहार्दै गर्दा, कोठा चोटामा पुग्दै गर्दा, कर्मचारी भेट्दै गर्दा, मन्त्रीलाई भेट्दै गर्दा, योजनाहरू बनाउँदै गर्दा, सिङ्गो देश यसरी चल्दो रहेछ भन्ने थाहा पाउँदै गर्दा यो देश बन्न सम्भव छ यही तरिकाले
सम्भव त पक्कै पनि छ, तर हामीले मात्रै बनाउन चाहिँ अलिकति अप्ठ्यारो छ, असम्भवै त भन्दिनँ, तर हामी जस्ता युवाहरू अझ बढी चाहिँ हुनपर्छ।
भनेको अझै बुझिनँ। ओके,
जस्तो कि हामीमा पनि एक किसिमको त्यो फरकपना देखिन्छ क्या, सदनमा पनि युवा सांसदहरूको ग्रुप छुट्टै हुन्छ, त्यो देखिन्छ क्या। अनि तपाईँले यो बोल्दै हुनुहुन्छ अनि पास गर्ने पार्टी अर्कोतिर हुन्छ, सबै पार्टीका युवा सांसदहरूको चाहिँ आवाज उस्तै उस्तै मैले पाएको छु क्या। त्यस्तै नै हामी जस्तै युवाका आवाज बोक्नेहरू सांसदहरू अझ बढी सङ्ख्यामा सदनमा छिर्ने हो भने चाहिँ धेरै परिवर्तन गर्न सकिन्छ। एक दुईजनाले चाहिँ सुरुवात गर्ने हो, म त भन्छु हामीले सुरुवात गरेको हो। म क्यान्डिडेट हुँदै गर्दाखेरि 25 वर्षको थिएँ, शपथ खाँदै गर्दाखेरि म 26 ठ्याक्क नागेको थिएँ। म मङ्सिरमा 26 पुगेँ, पुसमा शपथ ग्रहण भएको थियो। अनि त्यो जाँदै गर्दाखेरि हामीले युवा छिरेर सुरुवात चाहिँ गरेको, तर यो देशै परिवर्तन गर्नलाई धेरै कुरा मिलाउनको लागि चाहिँ हामी जस्तो सङ्ख्या अझ ठुलो चाहिँदो रहेछ।
त्यसो भयो भने कति वर्ष जति लाग्ला हामीले देखेको सपना पुरा गर्नलाई?
यसपटक भने त मैले यसपटक सुरु गरेको युवाहरूले सदन छिर्नको लागि, र अर्को चुनावमा अब जब चुनाव हुन्छ, मैले ठ्याक्क डेट भने त्यो समयमा युवाको सङ्ख्या अझ बढी हुने हो भने चाहिँ सजिलो हुन्छ।
त्यसो भयो भने 5-7 वर्षमा हामी
3-4 वर्ष भनौँ, अर्को इलेक्सन त छिटै नै आउँदैछ।
3-4 वर्ष पछाडि चाहिँ केही न केही,
युवाको प्रतिनिधित्व गर्दै कतिजना सदन छिर्नुहुन्छ त्यसले डिटरमाइन गर्छ।
त्यस पछाडि चाहिँ केही न केही हामीले सुन्दर सपनाहरू देख्न सक्छौँ र पुरा गर्ने बाटोमा अगाडि बढ्छौँ। तर अहिलेकै लागि चाहिँ अहिलेकै अवस्थामा सम्भव देखिँदैन।
सम्भवै छैन त म भन्दिनँ, प्रयास चाहिँ जारी छ, तर अलि युवाहरूको जुन हुन्छ नि आवाजहरू उठाउनको लागि सङ्ख्याले एकदमै ठुलो भूमिका खेल्दो रहेछ कि। थोरैले भन्दाखेरि कुरा मात्रै हुने, धेरैले भन्दाखेरि अझै प्रेसर गर्न सजिलो हुन्छ। त्यो हिसाबले मैले सङ्ख्याको कुरा गरेको। अलि ठुलो सङ्ख्यामा भए पनि अझ सहज हुन्छ, तर अहिले नै सकिँदैन भन्ने चाहिँ होइन।
ल, निशा डाँगी जस्ता सांसदहरूले सपना देख्न नछोड्नुहोस्, सम्भावना छ भन्न नछोड्नुहोस्, किनकि तपाईँहरूसँगै सारा देशको सपना पनि सँगसँगै छ, युवाहरूको सपना सँगसँगै छ। त्यसो भएको भएर तपाईँहरूले देख्ने सपनामा सिङ्गो युवाहरूको सपना जोडिएका कारणले पनि सपना देख्दै गर्नुहोस् र त्यही अनुसारको काम गर्दै गर्नुहोस्। तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
आइदिनु भयो, यसका लागि धन्यवाद पनि।
धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।